रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
तितो पिरो तितो पिरो तितो पिरो।
पर्न लागिसक्यो, मोबाइल पसल पो खुल्लै छ कि छैन? ए बाबु, त्यहाँ मोबाइल पसल खुल्लै छ?
हजुर। म आउने बेला त बन्द गर्न आँटेको थियो, त्यही पनि मोबाइल पसले आउने बाटो यही हो नि।
यही बाटो हो?
अँ।
ए ल, म बाटोमै भेट्छु ल बाबु। ए भाइ, भाइसित बेच्ने मोबाइल छ?
ल, अब मोबाइल पसलेसँग बेच्ने मोबाइल हुँदैन त।
ए बाबु, मोबाइल पसलेसँग मोबाइल किन्ने कुरा नगरेर के हेलिकप्टर किन्ने कुरा गरौँ त म?
कस्तो, कुन मोबाइल चाहियो?
अब फेसबुक, टिकटक उस्तै पऱ्यो भने इमो चल्ने मोबाइल पनि चाहियो क्या मलाई।
कुन मोबाइल चाहियो? सामसुङ, ओप्पो, एलजी, आइफोन, कुन?
अब यी सबै मध्ये कुन चाहिँ मोबाइलमा राम्रो फेसबुक चल्छ त्यही चाहियो क्या मलाई।
सबैमा चल्छ। ओप्पो लाने हो?
ओप्पो लग्दिनँ म यो ओप्पो सोप्पो चाहिँ।
त्यसो भए एलजी लानुहोस्।
किन लानु मैले एलजी? तिमीले भनेर हुन्छ, लान्न म एलजी सेलजी।
कुन लाने हो? कुन? सामसुङ लाने हो?
त्यस्तो जाब चाइनिज मलाई भिडाउन आँटेको, अलि राम्रो देऊ।
त्यसो भए यसो गर्नुहोस्, आइफोन लानुहोस्।
आइफोन होइन, यो आइफोन भन्ने पनि मोबाइल हुन्छ र? मैले त अहिलेसम्म नामै सुनेको थिइनँ।
तपाईँले मोबाइल किन्न खोजेको कि मेरो दिमाग खान खोजेको? वाहियात बुढा। कुन चाहिँ लाने?
अब कुनै पनि नलाने। अब आफ्नो गोजीमा मोबाइल भएको कुरो सबै बिर्सेछु हेर। अचेल मलाई हल्का लभ ट्रेजेडी छ क्या बाबु। आहा, फेसबुकमा त कति राम्री राम्री केटीको फोटो आउँदो रहेछ भाइ। अब त यिनीहरूलाई छानी छानी लभ गर्छु म।
ल हेर हेर, मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो। ए बाउ, यो फेसबुक किन बेइज्जत गर्छौ हँ? तिमी जस्तो मान्छेले फेसबुक चलाउने होइन क्या?
अनि मैले नचलाए तैँले चलाउँछु त टाउके। उता जा, म यहाँ च्याट गर्दैछु।
च्याट रे, च्याट भनेको के हो बाउ, थाहा छ?
तेरो बाजे हो, तेरो बाजे। होइन, तैँले मेरो गिदी किन खाएको हँ? सिस्नु पानी ल्याऊ। यहाँ मेरो मेसेन्जरमा फोन आयो, चुप त्यहाँ।
हेलो, को बोल्नु भएको?
को बोल्नु भएको रे? मेरो आवाज के तिमीलाई भ्याकुताको जस्तो लाग्यो? मान्छे बोलेको नि।
मतलब के हो तपाईँको नाम?
मेरो नाम मङ्गले।
ए, कस्तो नराम्रो नाम राखेको मङ्गले। अलिक राम्रो नाम राख्नु नि, ज्याक्निक, बबी, इङ्ग्लिसमा राख्नु नि अलिक राम्रो नाम।
के रे इङ्ग्लिसमा नाम राख्नु रे? अब नेपाली मान्छेको इङ्ग्लिसमा नाम हुन्छ कहीँ? फटा कुरा नगर न।
तिम्रा कतिवटा बुढी छन्?
बुढी पाँचवटी छन्। किन चाहियो तिमीलाई मेरा बुढी? तिमीलाई पनि मेरो बुढी बनिरहछ कि क्या हो?
के रे, के भनिस् रे?
ल, गाली पो गर्छे बा। तँलाई म भेटाउनु मात्रै तेरा ती गाली गर्ने मुख च्यातिदिन्छु म।
हेर्दै बाँदर जस्तो छ।
के रे के रे, बाँदर रे? लु बाँदर पो भन्छे।
फोन राख, मसान घाटको मुर्दा।
बाँदरलाई बाँदर नभनेर के गोही भन्नु त?
त टाउकेलाई म त पनि मलाई तेरा त म।
आहा, कस्तो राम्रो केटाले फोटो पठाएछ, सलमान खानभन्दा पनि ह्यान्डसम। आहा,
आमै, फेसबुक राम्रो चल्दैछ?
चल्दैछ चल्दैछ। किन चाहियो तँलाई?
केटाहरूले फोटो पनि राम्रा राम्रा पठाउँदै होला नि, होइन?
राम्री मान्छेलाई राम्रो फोटो पठाइहाल्छन् नि।
अब एकछिनमा तिमीलाई सलमान खानले फोटो पठाउँछ, हेरिराख है। आयो।
आयो आयो। होइन, कसरी थाहा भयो तँलाई?
फेसबुकमा नि आमै कसको मोबाइलमा के के हुँदैछ सबै थाहा हुन्छ।
कसरी थाहा हुन्छ तँलाई? मेरो पासवर्ड मलाई मात्रै थाहा छ।
किन थाहा हुँदैन? नपत्ता हेर त, तिम्रो मोबाइलमा अनमोल केसीको फोटो आयो कि आएन?
कसरी थाहा पाइ यसले? मेरो पासवर्ड अब म चेन्ज गरिदिन्छु।
अब तिम्रो मोबाइलमा अक्षय कुमारको पनि फोटो आउँछ, हेरिराख है।
साँच्चै पो आयो त। यति राम्रो फोटो पठाउने मान्छे को होला? एकचोटि कल गर्नु पर्यो।
हेलो।
ए यहाँ फेक आइडी बनाएर मलाई बेवकुफ बनाउने पख तँलाई मैले जानेको छ।
ए भोला पक पक पक, के हो जुत्ता खाने विचार छ कि के हो?
के रे जुत्ता खाने रे? फेरि यो स्ट्रबेरी फ्लेभरको चाहिँ खाने गरेको छैन आफूले, मासु भात टन्न खाइन्छ। अनि मेरो बाटो किन छेक्या? खै छोड त्यहाँ।
हिजो राति म्यासेन्जरमा जे पाए त्यही च्याट गर्ने तँ होइन?
ए च्याट चाहिँ गरे हो, तर तिमीसँग चाहिँ होइन।
ए होइन, एउटा जुत्ताले नपुगेर दुइटै जुत्ता खाने विचार गरेछौ तिमी भोला होइन?
भोला त भोला, तिम्रो प्रब्लम के होला?
च्याटिङमा तैँले मलाई डेटिङ जाउँ भनेको होइन?
के रे, मलाई आफ्नै गर्लफ्रेन्डले म डेटिङ जाउँ भन्दा त नजाने मान्छे, म तिमीले भन्दा जान्छु? मेरो खुस्केको छ।
खुस्केको छ कि छैन मलाई के थाहा? ए दाई, उहाँ मेरो दाई।
तिम्रो दाई भए पनि भाइ भए पनि बाउ नै आए पनि मलाई के मतलब?
दाई, हिजो मलाई मेसेन्जरमा च्याटिङ गरेर डेटिङ जाउँ भन्ने केटा यही हो।
हेर भोला, अब त बाँचिनस्। मेरी बहिनीसित डेटिङ जाने कुरा गर्ने च्याटिङमा
ए बाबा ठाकुरे, चिन्दै नचिनेको बोल्दै नबोलेको मान्छेसँग म डेटिङ जाने कुरा गरौँला र?
अझ बढ्ता बोल्छस्?
ए मेरो प्यान्ट फुस्क्यो।
दाई, यसको त हात खुट्टा भाँच्नुपर्छ यसलाई त।
पक पक पक, कति साह्रो कुटेको। एउटा कुरो तिमीहरूलाई थाहा छ? मलाई मेसेज मात्रै होइन, म त तिम्रो बहिनीलाई लभ नै गर्छु, बिहे पनि गर्छु। अर्को पटक आउँदा तिमीलाई मामा बनाउँछु, तिन तिनजनाको
तितो पिरो तितो पिरो तितो पिरो।
बिहे पनि गर्छु। अर्को पटक आउँदा तिमीलाई मामा बनाउँछु, तिन तिनजनाको, बुझ्यौ?
तँलाई आज नमारी छोड्दिन।
ओइ के गरे? कसले खेदायो? के चोरेर भागिस्?
एउटा बौलाले मलाई खेदायो नि, झन्डै मार्या।
कतै तँलाई केटीको दाइले खेदाएको त होइन?
त्यो केटीको दाइ होइन, त्यो त मेरो जेठान हो। त्यसले मलाई आरोप लायो।
के आरोप लाग्यो? मेसेन्जरमा च्याट गरेको भनेर आरोप लाग्यो? अनि तैँले च्याट चाहिँ गरेको हो कि होइन?
त्यो केटी त मेरो फ्रेन्ड नै छैन, कसरी मैले च्याट गर्नु? कसैले फेक आइडी बनाएर त्यसलाई च्याट गरे जस्तो छ मेरोबाट।
कसले चलायो? कतै तैँले मलाई शङ्का गरेको त होइन?
किन तैँले चलाएको होस् र?
ए चलाएको छैन, तेरो आइडी चलाउनु मलाई के काम?
ए भोला, म छोरा लिएर आए पाल्छु भनेको होइन?
होइन, मैले कहिले पाल्छु भने? तेरिका के आपत आइपर्यो।
हिजो मलाई च्याट गरेर बिहा गर्छु अनि छोरा पाल्छु भनेको होइन त?
होइन बुधे, यो के आइलागेको? फेरि कसकी बुढी आइन्?
तैँले च्याट गरिस् होला र त आइन् नि।
बाबु हेर, तेरो बुवा यही हो। हिजो मलाई बिहा गर्छु भनेर च्याट गरेको हो कि होइन? भोलि मलाई बिहा गरिनौ भने म त झुन्डेर मर्छु।
ए तेरिका झुन्डेर मर्ने हो नि भएर मैले च्याट गरेको होइन।
फेक आइडीले पनि राम्रैसँग काम गरेछ, थाहा पाइ छैन भोला। अब के के हुन्छ हेर्दै जाऊ। भोलाको फेक आइडी बनाएर त्यसलाई मजा चखाएँ, अब बाउको पालो। मर्ने बेलामा तिमीलाई फेसबुक चलाउनु पर्ने मैले जानेको छ।
सुनिता मुयाको मेसेज आयो, के लेखेकी रहेछ हेरौँ है त। भात खायो, ए के गर्दैछौ डार्लिङ रे।
डार्लिङ मात्रै होइन बाउ, अब एकछिन पछाडि म तिमीलाई के गर्दैछ मेरो बुढा भनेर लेखेर पठाउँछु, त्यहाँ हेर्दै गर।
फेरि अर्को मेसेज आयो, तिमीलाई के मन पर्छ रे। साँच्ची मलाई के के मन पर्छ? मलाई खसीको मासु अनि गुन्द्रुक भटमास मस्यौराको तरकारी मन पर्छ।
तिमीलाई गोबर ग्यास चाहिँ मन पर्दैन?
होइन के हो यो? गोबर ग्यास मन पर्छ। लको कुरा गर्ली भने त गोबर ग्यास बायोग्यासको पो कुरा गर्छे बा। अब यसलाई मैले के भनेर जवाफ दिउँ? जवाफ त दिनै पर्यो। पर्छ पर्छ पर्छ, अब मलाई गोबर ग्यास साह्रै मन पर्छ। ल।
मसँग डेटिङ जाने हो?
ओहो, भुतुकै पारिहाले नि, डेटिङ जाने हो रे। अब म पनि लेखिदिन्छु, ए डार्लिङ तिमी भन न मात्रै, डेटिङ मात्रै होइन, तिमीसँग म सिधै स्वर्गै गइदिउँला। ल।
म डाँडाबारीमा बसिरहेछु, मलाई भेट्न आऊ है, I love you. अब बुढाले चाल पाउँछन्।
पार्कमा बोलाई आजको डेटिङ चाहिँ गजब हुने भयो। ओके छ त डार्लिङ, म इमिडिएटली आएँ ल। ले पार्कमा। अघि मलाई च्याट गरेर बोलाउने केटी यही जस्ती छ। हेर त जिउडाल कति राम्रो मिलेको, बवाल हुने भयो आज। डार्लिङ म आएँ।
के गरे पात्या बुढा, मान्छे सान्छे चिन्नु छैन, अर्कालाई गम्मै अङ्गालो हालेछ।
सरी सरी,
सरी भनेर सुख पाउँछ, अहिले यही जुत्ता खोलेर हान्छु। अनि
अब मलाई भेटे पो हान्छौ नि, अब सरी भन्दा केही नलागेपछि म त भागेँ।
मान्छे यहाँ कस्तो मोडमा बसिरहेको हुन्छ, आफ्नै स्वास्नीलाई आएर अङ्गालो गम्मै हाले जस्तो गरेर पो हाल्दो रहेछ। कहाँसम्मको पात्तेको रहेछ यो बुढो त।
ओए बुझे, तैँले एउटा कुरा थाहा पाइस्?
थाहा पाएँ थाहा पाएँ, त्यसलाई मैले भेटेँ भने कालो मोसो मजाले दलेर गाउँभरि घुमाउँथेँ।
त्यसलाई अर्काको फेक आइडी बनाएर चलाउने, त्यसलाई भेट्यो भने म साइबर क्राइममा जेल हाल्थेँ।
हो र?
किन होइन, तेरो बाउ मङ्गलले पनि केटीको फेसबुक आइडी बनाएर च्याट गर्दो रहेछ, त्यसलाई पनि म क्राइम हाल्छु।
यो बजियाको फेक आइडी बनाएर मैले चलाएको थिएँ, थाहा पायो भने त मलाई जेलै हाल्ने रहेछ। अब डिलिट गर्नु पर्ला।
खै त्यो मोबाइल मलाई दे त, हेरौँ, म सर्च गरेर हेर्छु को रहेछ के रहेछ। ल हेर, यसले त मेरो आइडी बनाएर पो चलाएर रहेछ।
होइन होइन
किन होइन?
ए भोला, बाउलाई चाहिँ नभने फेरि मार्छन्।
तँलाई बाउले होइन, तँलाई म चाहिँ मार्छु। तैँले गर्दा झन्डै दुईजना छोराछोरीको बाउ भएको म बिहे नै नगरिकन तेरो म।
ओ मङ्गले काका, ओ मङ्गले काका,
को हो?
ओ काका,
ओहो, दाबा लासो फ्याकुल्ला।
मेरो घरको हाँसो कहाँ राखेछ हाँसो छ भने दिनु काका एकछिन।
अब हाँस्य त दिन्छु कि यो काका चाहिँ नभनेको भए हुन्थ्यो।
अनि के भनौँ त काका नभनेर?
हत्तेरिका, अब एउटा सल्लाह गर्नु मन थियो तिमीलाई। अब पहिलादेखि भन्न खोजेको हेर, बाबा भन्दा कस्तो हुन्छ?
अब कुरो मायाको आयो, माया भन्ने कुरो त्यसै हुँदैन। मनदेखि आयो भने पछि सोचौँला, अहिले हाँसी चाहिँ दिनुहोस् न।
हाँस्य मात्रै किन दाबा, मेरो यो शरीर, मेरो यो घर, श्री सम्पत्ति सबै तिमीलाई।
चाहिँदैन मलाई कसैको सम्पत्ति, मलाई पुग्दो मलाई नै छ।
हेर, यत्रो सम्पत्ति भएको मान्छे, हेर हेर हेर, यस्तो राम्रो जिउडाल मिलेको मान्छे त्यस्तो खाइराते जाँडासित किन पहिले आएको त? म थिइनँ, दिइहाल्छु नि मेरो दाबाले हाँसिया। ल सोच है, मनमा सोच है त दाबा।
एकछिन बस्न पाएको भए हुन्थ्यो, छोरो पनि घरमा थिएन कि घाँस काटेर फर्किहाल्छौ?
त्यति हतार नगरौँ, पछि भेटौँला है।
लु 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 फ्याफुल्ला।
मिलो मतो छैन कतै जता पनि फाटो, जता पनि फाटो। मिलो मतो छैन कतै जता पनि फाटो। बाठो जान्छ माथि माथि पछि पर्छ लाटो। गरिबलाई गरी खान किन यति साह्रो साह्रो, हाना हाना ताना ताना कति तेरो मेरो। चिनी भयो कति तितो मान्छे झन पिरो, तितो पिरो तितो पिरो तितो पिरो, तितो पिरो तितो पिरो तितो पिरो, तितो पिरो तितो पिरो तितो पिरो।
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्, सबै मै हुँ भन्छन्। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्। झगडाको बिउ रोप्छन् जाला झेला गर्छन्। ठगी खाने भए सबै दया माया जिरो जिरो। काम दाम छैन कुनै खाली भयो हिरो। व्यवहार कति तितो बोली झन पिरो, तितो पिरो तितो पिरो